गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, नयाँ दिन सँगसँगै नयाँ जोस जागरका साथ। अनि मेरो चाहिँ अनुहार सुनेछ, हिजो मैले थुक्पा खाएको थिएँ नि त साथीहरू, थुक्पा खायो भने यस्तै हुन्छ, मलाई चाहिँ बिस आउँछ क्या। जाडोमा चाहिँ यस्तो खासै हुँदैन, अझ गर्मी सिजन लाग्दै गएको छ नि त, त्यही भएर मेरो यस्तो हुन्छ क्या मलाई चाहिँ। अनि अहिले चाहिँ 6 बजिसकेको छ साथीहरू। अनि म चाहिँ उठेर पकाइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पाकिरहेछ। त्यो किनभने यहाँ आफै बेल्दै आफै यहाँ पकाउँदै पल्टाउँदै भएपछि चाहिँ उयो हुन्छ नि त, डर छ नि त, त्यही भएर मैले आगो सानो बनाएको। अनि आज चाहिँ स्पेसल के छ त्यस्तो भन्नुहुन्छ भने एकछिनपछि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ, एकछिनपछि म भन्ने नै छु, यहाँ डढिसक्यो। अनि यो चाहिँ खासमा के बनाएको होला भन्नुहुन्छ होला तपाईँहरूले। यो चाहिँ मैले खासमा पुरी भनेर बनाउनु लगाएको हो, तर भएको चाहिँ के हो यो तपाईँहरूले भनिदिनु होला होइन। खासमा पुरी भनेर बनाउनु खोजेको हो, तर यो के भयो कि खैर केही छैन, जे भए पनि खाने नै हो होइन। साथीहरू त यो ढङ्ग छैन क्या साथीहरू, हेर्नु न, रोटी पनि गोलो हुँदैन, ती अनुहार जस्तो त्यस्तै फटाक्क पर्छ। त्यसको लागि त्यही हेर्दै गर्नु होला। अहिले आज स्पेसल दिन छ, आज स्पेसल त्यस्तो के दिन छ त भन्नुहुन्छ भने म तपाईँहरूलाई एकैछिनमा भन्ने नै छु, यहाँ डढिसक्यो। ए हे, अनि घाम निस्किसकेको छ। अनि अहिले चाहिँ 7 बजिसकेको छ। अनि त्यो जाँड छानेको तपाईँहरूले देख्न सक्नुहुन्छ, शुद्ध कोदोको जाँड होइन। अनि पुरी पनि पकाइसक्यो, तरकारी पनि पाक्दैछ। अनि त्यो खाना पर्छ नि। अनि आज चाहिँ के साथीहरू त्यस्तो स्पेसल भन्नु अघि नै मैले भनेको थिएँ नि त, एकछिनमा भन्छु भनेर। आज चाहिँ मेरो जन्मदिन हो क्या साथीहरू, मेरो जन्मदिन, मेरो बर्थडे हो। अनि त्यही भएर पुरी तरकारी पकाएको होइन। अरू बेला भन्दा खान्थ्यौँ, तर आज स्पेसल त्यही पनि खान पनि मन लागिरहेको थियो। ठ्याक्कै आज मेरो बर्थडे पनि पऱ्यो, अनि त्यही भएर मैले चाहिँ बनाएको। अनि साथीहरू, अनि आजको दिन म जन्मेको हो, म ठ्याक्कै कति वर्ष पुगेँ होला त, अनि म कति वर्ष पुगेको जस्तो देखिन्छु त साथीहरू, मलाई कमेन्टमा भन्नु होला है त। अनि आजको दिन म जन्मेको होइन, आजदेखि फेरि एक वर्ष बुढी भइसकेँ म, हुँदैछु। अनि मलाई जन्म दिनुहुने मेरो बाबा मम्मीलाई धेरै धेरै धन्यवाद होइन। अनि मलाई यस्तो राम्रो संसार देखाउनु भयो, आफूले खाइ नखाइ जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो होइन। आफू भोकै बसेर भए पनि हामीलाई कहिले पनि त्यस्तो उयो हुन दिनु भएन, त्यसको लागि म धेरै धेरै धन्यवाद। एकदम मनबाटै के भन्छ अब त्यो भन्नै आउँदैन क्या मलाई त्यो धन्यवाद बाहेक होइन साथीहरू। तर मनमा चाहिँ एकदम अथाह सम्झना माया छ क्या मम्मी र मम्मी बाबालाई चाहिँ, उहाँहरू तलतिर हुनुहुन्छ। अनि एकदम सम्झेको छु भन्न चाहेँ होइन, एकदम सम्झेको छु भन्न चाहेँ नि, एकदम मनबाटै धेरै धेरै सम्झेको छु क्या मेरो मम्मी बाबाले चाहिँ, मम्मी बुवाले चाहिँ। हामी मम्मी अनि बुबा भन्छौँ क्या, मम्मी बुवाले चाहिँ धेरै धेरै सम्झेको छु। साथीहरू, हाम्रो तरकारी पनि पाकिसकेको छ। हाम्रो चाहिँ धनियाँ चाहिँ कस्तो भयो भने तरकारी चाहिँ के भन्छ, गेडागुडी अनि इस्कुस आलुको सब्जी हो। अनि धनियाँ हाम्रो हेर्नु न कत्रो कत्रो क्या, त्यो मल धेर भएपछि धेर भएर क्या साथीहरू होइन, मल धेर भएर कस्तो बोल्नु पनि नआएको हो मलाई त, मल धेर भएर होला त्यो बोटै यत्रो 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 भएको छ नि त, त्यसको डाक्ला नि यत्रो यत्रो, पात पनि यत्रो यत्रो होइन, धेरै ठुल्ठुलो भएपछि त जर्क्क पर्ने क्या साथीहरू। अब चाहिँ हामी खान्छौँ, जाँड रेडी छ, बर्थडे पार्टी साथीहरू। 4, 5, रेडी भइसक्यो, तर थालहरू कोही वारी कोही पारी भएछ टक्कै। अनि जाँडहरू चाहिँ त्यहाँ छ। अझै हामी खाने साथीहरू, मेरो बर्थडे पार्टी चाहिँ यही हो।
भन्नुपर्छ। Happy birthday to
वा छु
आइनु भयो।
ल, आउनु भएन, हामी पो खाने पहिला बर्थडे पार्टी त। आउनुहोस् अहिले।
हुन्छ। अबुई बिहानदेखि हजुर।
प्रकाशले कति खान्छ, दाल पनि धेरै खाँदैन होला बाबाले साथी। ए प्रकाश तिम्रो आउनु हुँदैछ बाबाहरू, बाबाहरू आउनु हुँदैछ।
आयो भनेको
मम्मी मोबाइल छ यहाँ लडी मर्छ, त्यो ढोका भुसाले जानु दिएको छैन क्या अझै। कतिवटा छ रोटी आउनु हुँदैछ होला।
के प्रकार छ त?
यहाँ आउनु नि।
भाग्नुमा नै होइन, पोखाउँछ कि।
बाक्लो भएछ रोटी,
पुरी हात
मेरो बर्थडे दाजु आज,
ला ला
मेरो बर्थडे पार्टी यो नै के
केक काट्नु पर्छ जिउ यो गाना आँखालाई ड्याममै
किन नखानु भएको
अलिक उता सर न केटा,
यहाँ माथि ठाउँ छ, आइज।
ऊमा छ।
दाजु? नाना
ल ल ह्याप्पी बर्थडे काकी भनेको।
आउनु।
बाबु त कटुलियामा
ए पोखरी जाँदैछ
आउनु नाना।
उहिले तल ए नाङ्गे
अनि गाङ्नी चङ्गेसाको पाखामा त होला नि अब।
खल
हुन्छ।
मम्मी ने, मम्मी आउनु भयो,
आमाले तर चागेको टक्कु
मम्मी आउनु भयो।
तपाईँ वासो खानुहुन्न?
खाएन ताहिन कुछु
सुसु मुसी लोनमा हाङमा नि कप्पा खुम्ने नि खुमको ngaसा त कै थपु टुङ्ने सुन
आफै खेल्ने बस्नु सेको हो।
खाटमाथि भन छोर्याउनु लडी झर्छ त।
ज्ञानी मान्छे को म बाहिर।
हो र। ए
पर्का सुत्ता मान्छे सर।
आइ प्रदीप थियो यहाँ
यता माथि आइज, काकी निस्किनु भएको होला अब।
ए ल ल ल ल।
काकीको ह्याप्पी बर्थडे पनि खाइयो नि छोरो। खुट्टी हल्लै हल्लै खुट्टी हल्ली हल्ली गर्दै पो त नि।
यसो यसो
दो टापको रहेछ बेच्नु।
अमिलो भयो।
उम्।
अमिलो पिरो नलाग्ने
आमा दिँदैछ।
दिनु पर्दैन, दादाले खानु रहेछ।
ए मसँग छ।
त्यो त ऊ पो होला, सन्तोष कि को। साथीहरू खाजासाजा खाएर म चाहिँ अहिले चाहिँ बाँस ओसारिरहेको। बाँस चाहिँ ऊ परबाट उहाँ ओसारिरहेको है, ऊ परबाट यहाँ ल्याइरहेको। आज जन्मदिनको दिन पनि मैले धर पाइनँ अरे नि त, मैले भनिदिएको मात्रै हो, त्यस्तो दुःख मन छैन मलाई। एभ्री डे गरिराख्ने कामहरू नै हुन् यिनीहरू होइन। यिनीहरू भनेको के हो मलाई बोल्न पनि आउँदैन। अनि बाँस ल्याउँदै गरेको, अनि फोन चाहिँ मैले चार्जमा हालेको थिएँ, अहिले ल्याएको। साथीहरू घाम चाहिँ चडक्कै लागिरहेछ क्या साथीहरू, चडक्कै। यो पोल मात्रै बिजुलीको पनि कहिले तार पनि आएन, बत्ती पनि नआउने रहेछ। उखेलेर म फ्याँकिदिन्छु, मलाई कुनै झोक चलोस् मात्रै न साथीहरू होइन। उखेलेर गुडाइदिन्छु, गाडीको 1.5 वर्ष भइसक्यो, तार पनि टाङ्दैन, अनि आउँदैन, आउने आउने भन्छ, आउँदैन, तार पनि टाङ्दैन, बत्ती पनि ल्याइदिएँ। के बिना भोक्कर मात्रै ठाडो पारेर ठडाइराखेको क्रियाहरूले मलाई अति भइसक्यो, रिस उठिसक्यो साथीहरू होइन। हेर्नु न यो साथीहरू, गाडेको नि 1-1.5 वर्ष बेसी भइसक्यो। ऊ पोलमा त यहाँ एउटा ठडिरहेछ, उता त ठडिरहेछ, किन फोकटको हावा साथीहरू। बाँस चाहिँ के साथीहरू अलि आधी ओसारिसकेँ, चाहिँ कति 3-6वटा बाँकी रहेछ, 6-7वटा ओसारिसक्यो होला लगभग। ऊ माथि अड्क्यो अब हो त, तलतिर लैजाउँ भने यो तलतिर गुल्टिन सक्छ। समस्या छ नि हौ साथीहरू, समस्या। तलतिर गुल्ट्यो भने फेरि गाह्रो हुन्छ। अहिले फोन भएर हो, नत्र म दुईवटा बोकिदिन्छु साथीहरू होइन। पहिला पहिला त साथीहरू होइन, अब हाम्रो घरमा माइतमा चाहिँ मै हो नि त, जेठा छोरा भए पनि जेठी छोरी भए पनि भाइहरू सबै मभन्दा मुनिको हो नि त, सबैभन्दा फर्स्टको मै हो नि त। अनि हाम्रो बुवा चाहिँ अब परदेश नै जहिले तहिले परदेश बस्नुभएपछि किन अब हामीलाई कमाउनु पऱ्यो, खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, हुर्काउनु पर्ने हुन्थ्यो नि त। अनि बुवा चाहिँ जहिले परदेश बस्नु हुने क्या, परदेशतिरै उहाँको आधी आधी जिन्दगी त पुरै परदेशमै बित्यो बिचरा हाम्रो लागि होइन, दुःख गर्नुभयो। अनि घरमा चाहिँ अब केटा मान्छे हुन्थेन नि त घरमा, भाइहरू त सबै अब बहिनीहरू, म अनि बहिनीहरू, अनि बहिनी पछाडिको मात्रै भाइहरू हो नि त। अनि भाइहरू सानसानै हुन्थ्यो घरमा। माइतमा त मैले सबै थोक काम गर्थेँ क्या साथीहरू, भन्दा भने जस्तो हुन्छ होला, तर हलो जोत्थेँ आफै। अनि यस्तो बाँसहरू त म दुई तिनवटा त यस्तो बोकिदिन्थेँ यस्तो अप्ठ्यारो ठाउँबाट होइन। अनि घरको सानोतिनो त्यो हुन्छ नि गोठहरू छाउने कामहरू, बाख्रा भैँसी हुन्थ्यो, अनि गोठहरू बनाउनु पर्ने हुन्थ्यो सबै, अनि सुँगुरको खोरहरू सबै सक्ने नर्मली त सबै मै गरिदिन्थेँ क्या साथीहरू। त्यस्तो आफ्नो बलले नभ्याउने मात्रै खेतालाहरू लगाइन्थ्यो, नत्र प्रायः सबै गरेको कि म चाहिँ माइत हुँदाखेरि अब घरको जेठी छोरी भए पनि जेठा छोरा भने मै थिएँ नि त फर्स्टको, अनि एकदम त्यो हो नि त, त्यस्तो भएर म चाहिँ गरेको थिएँ। त्यही भएर मलाई बिहे गरेदेखि चाहिँ मैले यस्तो कामहरू खासै गर्नु परेको थिएँ छैन, त्यस्तो धेरै चाहिँ छैन होइन। अब घरमा दाजुभाइहरू हुनुहुन्छ र पनि अब उहाँहरू भ्याउनु हुँदैन भन्ने बेला होइन, मैले सक्ने त म आफै गरिदिन्छु, गर्छु क्या। अनि मैले नसक्ने भए मात्रै भाइहरूले गरिदिनुहुन्छ हो क्या। अनि साथीहरू म चाहिँ त्यो यस्तो सामान्य हुँदै कहाँ अनि बानी नहुने मान्छेले त यो बास बोक्नु त अनि खतरा हो त नि साथीहरू होइन। सबै काट्छ अनि यस्तो हुन्छ। यहाँ भर्खरका भर्खर एउटा काँडा बिजेछ त्यहाँनिर उति यस्तो हुन्छ साथीहरू। त्यही भएर मलाई यो चाहिँ सामान्य लाग्छ यस्तो कामहरू चाहिँ। म चाहिँ आफूले सक्ने चाहिँ आफै गरौँ भन्छु क्या। म आफूले आफ्नो बलले आफ्नो उसले नभ्याउने मात्रै सघाइ मागौँ, नत्र आफूले सक्ने चाहिँ आफै गरौँ भन्ने मेरो चाहिँ सोच हो क्या साथीहरू होइन। अनि त्यही भएर चाहिँ अनि अहिले धेरै गफ छाडेँ साथीहरू होइन, अबेला भइसक्यो, फेरि लान्छु म यो। अब यस्तरी झार्दाखेरि यहाँ काँधमा अहिले बोक्यो भने यसरी काँधमा बोक्नु हुँदैन, ऊ त्यो झार्दाखेरि काँध भत्किन्छ। अनि त्यहाँ झरिन्जेलसम्म चाहिँ यसरी हातमा यसरी लिनुपर्ने हुन्छ। आइडिया हो नि। अब माथिदेखि नै मैले काँधमा बोकेको भएदेखि काँधमा यसरी बजारिन्छ कि। अनि त्यही हो साथीहरू, एकछिन फोनलाई बन्द गरेँ मैले। अब यो बाँस बोकेर उहाँ जानुपर्ने हुन्छ, त्यहाँदेखि उता झार्नुपर्ने हुन्छ। साथीहरू मैले चाहिँ बाँस पनि ओसारिसकेँ अनि घरमा आएर एकछिन बिसाएर फेरि बाख्राहरूले जङ्गल हाल्न लानु पर्यो भनेर हिँडेका। चटक्कै घाम पनि लागिरहेको छ, चिडिक्कै पारेर उनीहरू कराएर ए ए ए बाख्राहरूको कराउनु एडमिन उठिहाल्यो। ए निस्कि निस्के दाम्नाहरू निस्के। यिनीहरूले पाइप तान्छ जहिले। आइज अहिले निस्के। खोइहरू तलै छेकिरहेछ घरमै। म त भरे तिमीहरूलाई देखेर। खोइहरू यतै छ नि। आयो के विधि गरौँ हौ यो। ले निस्के ले ठ्याट निस्के छिटो, कहाँ पर खाइसक्यो होला। ल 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 ठ्याट मल बर्साउँदै हिँडिस्। ले ले ठ्याट करक्क कराई घर जा घर जा घर जा घर जा पुन्टेहरू। ल ल ल ल ल ल। अझ एकदम मौसम पनि उराठ लाग्दो भयो क्या साथीहरू। अब हरियो परियो भनेको देख्नै नपाउने भयो। तिमीहरू घर जा घर जा घर, अहिले कुट्छु मात्रै तिमीहरूलाई। ल अहिले अहिले लाम लाम अहिले मुन्ट्यो ओह्रालो पानी चुटाए आमुनि हौ परतिर लानु भनेको तलतिर। ले तेरिका यिनीहरू त लानै सकिन्न परतिर, गुल्टी त गो। ले यिनीहरू परतिर लानु पर्यो भनेको। ल अनि कहाँनिर चाहिँ ऊ भएको छ क्या, फर्किँदैछ। घर हिँड घर। यिनीहरूलाई ले साथीहरू अहिले चाहिँ दिउँसोको ड्युटी लागिसकिएको छ। मेरो चाहिँ दिउँसोको है ढोकै अल्झिन्छ त भाइ। दिउँसोको ड्युटी स्टार्ट भइसक्यो मेरो चाहिँ। ल हेर्नु न डोको अड्केको। अब त के तेरिका, म चाहिँ यस्तो घनघोर जङ्गलमा आइसकेको छु।
डर लाग्छ नि त। अनि यस्तै थर्काउँदै जङ्गलतिर हिँड्ने हो। यस्तो घनघोर जङ्गल छ फेरि साथीहरू होइन। होइन सुरु सुरुमा चाहिँ डर लाग्छ कि होइन, सुरु सुरुमा चाहिँ डर लाग्छ। अझै अब बानी भइसक्यो नि त, म जङ्गल त्यतिकै हिँडिराख्ने बानी भइसक्यो, अनि त्यस्तरी डर लाग्दैन। त्यही पनि आजभोलि त बाख्राहरू हुन्छ चारैपट्टि होइन, त्यस्तो डर लाग्दैन। अनि यस्तो अस्ति अस्ति अलिक बर्खा सिजन चाहिँ कस्तो हुन्छ नि, जङ्गल एकदम पुरै हरियाली हुन्छ नि त, अनि कस्तो डर लाग्छ। आजभोलि त यस्तो उराठ लाग्दो छ, अनि यस्तो क्लिन छ नि त, त्यही भएर अनि यस्तो डरहरू चाहिँ खासै लाग्दैन। अनि म चाहिँ खानासाना खाएर चारो खोज्न आएको। यतातिर हल्का फुल्का सिस्न पाउँछन्, अस्ति टिपेको थिएँ अनि अलिअलि भारी पुग्यो, अनि थोरै थोरै थियो छोडिआएको थिएँ मैले। त्यही सिलासाङ्ला बाँड्दा यो ओह्रालो झर्ने हो, अनि तल पुग्ने त्यो जुन त्यो गाउँ छ त्यो गाउँको सिधा तल पुग्ने, अनि निस्किने हो ठाडो ठाडो निस्केर ऊ माथि डाँडाको टुप्पीमा पुग्ने हो साथीहरू होइन। आम्बो कम गाह्रो छ मलाई साथीहरू। मेरो बज्यूले चाहिँ के गर्नुहुन्छ नि, मेरो आज मेरो जन्मदिन हो नि, हामी त बज्यूले आमा भन्छ नि त, आज मेरो जन्मदिन हो नि आमा, अन्त त्यो भनेको के हो भन्नुहुन्छ, आजकै दिन म जन्मेको दिन हो क्या भने। अनि मैले के गर्नु त, त्यस्तो त्यस्तो गाउँघरमा चाहिँ हुन्छ क्या, अझ हाँस उठेर आउँछ। अनि बर्थडे हो भने आज मेरो बर्थडे हो भन्यो भने चाहिँ त्यो भने के हो, मेरो जन्मदिन हो, आज म जन्मेको दिन हो, अनि के हुन्छ त्यो दिन चाहिँ के हुन्छ गाउँघरमा चाहिँ त्यस्तो हो नि त। ह्याप्पी बर्थडे भन्ने त के र, शुभकामना दिने त के र, त्यो बेला चाहिँ के हुन्छ अरे क्या। त्यस्तै हो साथीहरू। अनि साथीहरू म चाहिँ औ खोल्सी खोल्सी निस्केको, उताबाट यता आएको, आम्बो मर्ला जस्तो भइसकिसकेको छ। तिर्खा लाएर त्यस्तै खोल्सीहरू त छ, तर पानी बिनाको साथीहरू। रुखहरू यस्तो अग्लो अग्लो छ कि साथीहरू, यस्तो अग्लो अग्लो छ, तिर्खाले मर्ने बेला भइसक्यो। अब सिस्नो टिप्दिनँ म, सरसरी जान्छु। ल आम्बो साथीहरू, तपाईँहरूलाई म एउटा चिज देखाउँछु है त, हेर्नु त। यति लामो पिँडालु रहेछ भाँचो, यो जङ्गलको पिँडालु होइन, यति लामो क्या साथीहरू, यति लामो, आम्बो यति लामो हुँदो रहेछ। एउटा कथा थियो नि त, एउटा कथा थियो घरमा उहिलेको कुरा, हाम्रो बज्यूहरूले चाहिँ कथा सुनाउनु भएको। एउटा मान्छे चाहिँ घरमा पिँडालु खाँदा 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 अरे कि साथीहरू, वाक्क भयो अरे। अनि ससुराली जानु पऱ्यो भनेर ससुरालीमा त केही एक्स्ट्रा देला नि त खानेकुरा, केही मिठो देला नि त भन्ने त्यो कथा त हो साथीहरू, पहिला पहिलाको जमानाको होइन। अनि देला नि त भनेर गएको अरे ससुराली। ससुरालीमा त झन् लामो खालको पिँडालु पो दियो अरे, पिँडालु। अनि घरै पिँडालु बनै पिँडालु, ससुराली घर आएको, झन् ससुराली घरमा त 12 हातको पिँडालु भनेर त्यो कथा त्यस्तै। मलाई चाहिँ त्यो पिँडालु देखेर, जङ्गली पिँडालु यति लामो, त्यो देखेर त्यही याद आयो। साथीहरू कथा पनि सुनिहाल्नु भयो। अझै घर पुगेपछि भेटौँला। यस्तो छ बाटो, तल रुखभन्दा मुनि पुगेर आएको। म चाहिँ सकेसम्म छिटो जान्छु आज, अहिले चाहिँ चाँडो जान्छु, तिर्खा लागिरहेछ नि त मलाई साथीहरू। अनि यो चारो लगेर पकाएर दिनु छ, फेरि बेलुका दिने नै छैन, घर बेसी भेटौँला है त। साथीहरू म चाहिँ घरमा आइपुगिसकेँ। घरमा आएर एक जग पानी पिएँ, अनि त्यस पछाडि चारो बसाएर छु। अनि कुखुराहरूलाई पनि चारो दिएँ, त्यो चारो खाएर छ। अनि बिसाएको अरे नि त साथीहरू, म चाहिँ चारो पकाउने 5 बजी लागिसक्यो होइन, अहिले दिने चारै छैन। बाख्राहरू नै आउन थालिसक्यो, बाख्राहरू छेक्ने यताउति गर्ने घरको काम त्यही हो होइन। खुट्टा यस्तो छ, म चाहिँ मोजा लाउँथेँ नि त जहिले साथीहरू, मोजा लाउँथेँ, त्यो धुलोले फुट्छ भनेर मोजा लाउँथेँ। त्यो मोजा बेसी लाएर एकदम मोजा लगाइराख्ने भएर यस्तोतिर घाउ भयो क्या साथीहरू, खुट्टामा त्यस्तोमा घाउ भयो। चप्पल छ फेरि यस्तै बोटुको जस्तो, अन्त मोजा लाएर त्यो भएपछि त्यो गुम्सिएर होला। 24 घन्टा मोजा लगाएपछि चाहिँ मेरो खुट्टा अलिक भयो, अनि मोजा लाउनु छोडेको। हेर्नु न साथीहरू, आजको भिडियो चाहिँ यहीँनिर सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु है।
भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहे। नमस्ते, नमस्कार, नमस्ते, बाई बाई।